नमस्कार, म अयोध्या श्रीवास्तव। आज म आफ्नो कार्य सम्पादनको सन्दर्भमा प्राप्त भएको एउटा सानो अनुभव सुनाउन अनुमति चाहन्छु। मलाई लाग्छ यसबाट फाइदा नै होला। त्यसो हुनाले आफूले पाएको बुद्धिलाई सेयर गरौँ भनेर हो। कुरा के भनेपछि करिब 2040 पछि, 2042 पछिको कुरा हो। म प्रशासनमा थिएँ अनि त्यस बेलाको स्टाफ कमी अनि धेरै कामहरू गर्नुपर्ने, धेरै जिम्मेदारीहरू वहन गर्नुपर्ने, आजको जस्तो सबै कामको डिभाइडेसन यसरी भइसकेको थिएन। धेरै जसो जे पनि प्रशासन या प्रहरी, प्रशासन र प्रहरी दुइटैले मिलेरै चलाउँथे। शान्ति सुरक्षा सुव्यवस्था सबै चिज, इभन न्याय सम्बन्धका तमाम ठुल्ठुला केसहरू बाहेक बाँकी त न्याय सम्पादन पनि लगभग लगभग सब ठाडो कारवाही ठाडो उजुरीको हिसाबले जिल्ला प्रशासन र प्रहरीले नै गर्थ्यो। त्यस सम्बन्धमा तमाम थुप्रै कामहरू यस्तो पनि आउँथे कि मानिस त सोझो थियो, जुग त सोझै जुग हो, अहिले पनि सोझै छ मान्छे। अनि जसले जहाँ पायो त्यहीँ ल्याप्चा लगाइदिने, जसले जे भन्यो त्यहीँ गरिदिने, जसले जे माग्यो त्यही दिइदिने, त्यही बुझाइदिने। अनि जानी जानी मान्छे चाहिँ आफ्नो धन सम्पत्ति गुमाउन पुग्ने। अनि त्यसपछि कोही कोहीलाई जानी जानी दुर्व्यसनमा फस्ने, कोही नसामा, कोही जुवामा, कोही कस्तो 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 कस्तो, कोही उल्टा सुल्टा कामधाममा, त्यस्तै किसिमको साथ साथ सङ्गतमा लागेर कोही गलत काममा गइहाल्ने, अर्काको अपराधीहरूको साथमा या कुनै गिरोहको साथमा गएर पनि मान्छे नजानेरै त्यसको साथ दिइहाल्ने, त्यस्तो किसिमका तमाम घटनाहरू हुन्थे। अनि आउँथे मान्छे पीडित भएर, जब उसलाई थाहा हुन्थ्यो कि म त फसेँ, म त चक्कर खाइगएँ, मलाई त यस्तो यस्तो हो भनेर अनि दौडेर सोझे अब कि त प्रहरीमा जान्थ्यो कि त सोझे प्रशासनमा। प्रायः जसो मान्छे प्रशासनमै पुग्थ्यो, 1 रुपियाँको टिकट लगायो अनि निवेदन दियो, त्यसपछि त्यहाँबाट भर्सक तोक लगाएर हामीले पठाइदिन्थ्यौँ जिल्ला प्रहरीमा या अथवा भर्सक त्यहीँबाट पनि हेर्ने खालको त्यस्तै जरुरी पऱ्यो भने त्यहीँबाट पनि हेर्थ्यौँ। लोड धेरै हुन्थ्यो, त्यसरी यो पनि थियो। त्यसपछि प्रशासनिक कामधाम, सङ्घ संस्था आदि इत्यादि। भनाइको मतलब मैले भन्न खोजेको कि मैले आफूले आफ्नो टाइममा मैले एकाउन्टेन्सी र टाइप यो दुई कार्य बाहेक बाँकी इभन यहाँसम्म कि म दर्ता चलानीमा पनि धेरै यति यति कागजहरू त्यहाँ पुग्थे। अनि त्यो बिचरा गर्ने मान्छेले अप्ठ्यारो परेको बेलामा मै गएर त्यहाँ बसेर ल ल ल म सहयोग गर्छु, खाम बनाइदिने, एड्रेस लेखिदिने, बुक चढाइदिने या गरिदिने, चलानी नै गरिदिने, दर्ता नै गरिदिने। के हो त्यहाँ पदको भन्ने चाहिँ प्रशासनमा त्यस बेला थिएन यसरी चाहिँ ठुलो पदको मान्छे गएर चलाउने। सिडिओहरू आएर बसिदिन्थे कहिले काहीँ, ल यो म लेखिदिन्छु, म यो म गरिदिन्छु भनेर भन्नुहुन्थ्यो। त्यस्तो जुग जमाना थियो, सबैले मिलिजुली काम गर्थे, आफ्नो सङ्गठनको काम सबैले मिलेरै पुरा गर्नु पर्थ्यो। प्रहरीमै पनि त्यस्तै थियो, सबै एकदम मिलेरै काम गर्थे। त्यस्तो चाहिँ साना ठुलाको त्यस्तो चाहिँ बहुत ज्यादा भेदभाव थिएन, किनकि हामी त नङमासु भएरै बस्थ्यौँ त्यस बेला। अब हुन्थ्यो के भनेपछि बिहान 10 बजे गएपछि त न त्यस बेला खाजा खाने फुर्सद हुन्थ्यो, न खाजाको यसरी बिदा नै हुन्थ्यो। र 5 होइन 6 बज्थ्यो, 7 बज्थ्यो, जहिले पनि मान्छे झर्कन्थ्यो। कहिलेकाहीँ त अब मान्छेको स्वभाव न हो, एउटा क्षमता पनि हो काम गर्ने, भोक पनि लाग्छ, प्यास पनि लाग्छ। यस्तो होटल थिएनन्, केही थिएन, कहाँ खाने, कहाँ नास्ता मगाउने, के गर्ने के गर्ने। अब आफ्नो घरबाट कसैले केही लग्यो भने खुटुखुटु बसेर दुई चार खान्थ्यो, चिया भेटाए खान्थ्यो, नभेटाए त्यस्तै त्यस्तै हुन्थ्यो यसरी। अनि कहिलेकाहीँ रिस पनि उठ्थ्यो, झरङ झरङ हुन्थ्यो कि मान्छे जानी जानी किन फस्छ, जानी जानी मान्छे किन यस्तो चाहिँ बौलाउँछन्, जानी जानी आफ्नो सम्पत्ति अर्कालाई बुझाएर त्यसपछि अर्कोलाई जिम्मा दिएर त्यसपछि दौडेर आउँछन् पुलिस प्रशासनमा। यसरी कति हामीलाई बेमतलबको टेन्सन हुन्छ। अब सबै अदालत जा भन्नु भन्यो, तिनी बिचरा केही छैन तिनको, अब अदालत जान सक्दैनन्। अब त्यो हामीले डाइरेक्ट त्यसपछि यो भएपछि यस्तो हुन्छ भनेर डाइरेक्ट न्याय दिने हामीले अधिकार पनि छैन। अब त्यत्तिकै हो, बोलाएर सम्झाइ बुझाइ गरेर त्यसपछि ल भाइ मेलमिलाप गराएर पठाइदिने हो। तै पनि एउटा ठुलो आस्थाको केन्द्र त थियो के अरे प्रहरी प्रशासन दुईवटा, किन ठुल्ठुलो कामहरू, ठुल्ठुला केसहरू, बहुत ठुल्ठुला विवादहरू चाहिँ निप्टन्थ्यो।
मान्छे अब इज्जत पनि गर्थ्यो, सिडिओ कहाँ गयो अथवा प्रहरी कहाँ गयो, डिएसपी कहाँ गयो, एसपी कहाँ गयो भने अब एसपी साहबले पनि भन्नुभएछ मिल भनेर भनेपछि त नमिली भएन भाइ भनेर यसरी मान्छे मिल्थे पनि। सरल सरल तरिकाले मान्छेले मानिहाल्थ्यो कुरा, इमान्दारीको कुरा। अनि म त कहिले काहीँ झर्कन्थेँ बहुत ज्यादा, किन यसरी चाहिँ टेन्सन गराउँछौ त तिमीहरू। अनि एक दिनको कुरा हो, त्यस बेला सिडिओ साहेब हुनुहुन्थ्यो मन्जुल कुमार सिंह याकथुम्बा। उहाँले मलाई बोलाउनु भयो अनि के हो आज बहुत थाक्नुभयो क्या हो भनेर भन्नुभयो। मैले हाँसेँ, सर थकाइ त लागिहाल्छ नि सर भन्यो। ल ल ल अब ठिकै छ, केही बात छैन। अनि बोलाएर मलाई आफ्नो त्यहीँ डेरा त्यहीँ थियो भित्रै, अनि त्यही डेराभित्र लिएर जानुभयो। ल बस्नुहोस्, तपाईँलाई आज म एउटा सानो कथा सुनाउँछु है त भनेर भन्नुभयो। ल ल ल लौ न हजुर ल भनेर भने। फुर्सद छ तल कस्तो छ भने फुर्सदै त ल ठिकै छ हजुरको सुनाउँ न त भने बसेँ। अरू साथीहरू तल हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। त्यो 4-5 जना स्टाफ थिए त्यस बेला मेरो साथमा सहयोगीहरू काम गर्नुहुन्थ्यो। म बसिहालेँ। बसेर त्यसपछि उहाँले के भन्नुभयो भने सुनौ, उहिले उहिले जमानाको कुरा हो, जस बेला यहाँ स्कुल कलेज यताउति केही थिएन, मान्छे पढ्नको लागि सानो सानो गर्नको लागि पनि बनारस बनारस काशी नै जान्थे त्यस बेला। अनि एकजना चाहिँ काशी गएका, काशीमा गुरुकुलमा पढेका एकजना पण्डितजी त्यहाँबाट, अब यातायातको पनि साधन थिएन, यस्तो होटल आदि इत्यादि पनि थिएन, मान्छे आफ्नो झिटीगुन्टा बोकेरै हिँड्नु पर्थ्यो, सबै बोकेर आउँदै थिए, आउँदा फर्कँदै थिए, फर्कँदा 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 तिनले बाटोमा एक ठाउँमा तलाउ देखे अनि बगैँचा देखे। त्यस बेला प्रायः यस्तै ठाउँ ठाउँमा बनेको पनि हुन्थ्यो पाटी पौवाहरू। अनि पाटी पौवामा बस्यो, आराम गर्यो, त्यहीँ भात पकायो खायो, अनि त्यसपछि नुहाइ धुवाइ गर्यो तलाउमा, आफू हिँड्यो। त्यसरी चाहिँ मान्छेले गर्थे। अनि पण्डितजीले पनि त्यही गरे, नुहाउनलाई त्यहाँ तलाउमा चाहिँ झरेछन्। बर्खाको महिना रहेछ, चारैतिर चाहिँ धान खेत के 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 लागेर पानी चारैतिरबाट पानी तलाउमा आइराखेको। ठ्याक्क नभन्दै पण्डितजी तल झर्नु, एउटा चाहिँ बिच्छू पनि तल झरेछ, त्यो चिल्ने हुन्छ नि यसो बिच्छू, अनि त्यो पनि तल झरेछ। अब पण्डितजीले पढेको परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खास बन्नु हो भनेर पढेको मान्छे, अब त्यस्तो संस्कृतका अब वेद पुराण पढेर आएको, त्यस्ता धर्म कर्म गर्नुपर्छ, अर्काको चाहिँ भलाइ गर्नुपर्छ भन्ने नीति नियम सबै पढेर आएको मान्छेले त त्यो डुब्न लागेको त्यो बिच्छू फडफड फडफड पानीमा गइराखेको त्यसलाई त त्यो देख्न साथ यसो उठाएछन्, उठाएर पानीसहित उठाएर बाहिर फालेछन् तलाउबाट। अब त्यो उनले उठाउनु, बिच्छुले चिल्दिनु, बिच्छू चाहिँ बाहिर खस्नु बराबरै भएछ। फेरि तिनी तलाउमा नुहाउन थाले। अब यसो यसो गर्दै गर्दै थिए, सूर्यलाई त्यो जल अर्पण गर्ने बेलामा सूर्यलाई देखेछन् त ठ्याक्क त्यो हातमै फेरि त्यही बिच्छू आइराखेको, अनि उठाएर त्यसले फेरि फाले बाहिर, फेरि त्यसले फेरि चिल्दियो। घरिघरि यो हो, यो त के भयो त यसलाई। फेरि त्यसले लुगा फेर्ने बेलामा, धोती छाड्ने बेलामा आफ्नो फेरि त्यो त्यही देखेछन्, फेरि त्यही बिच्छू आएछ, फेरि तिनले तलाउमा यसो गरेर फेरि बिच्छूलाई फालेछन्। तिनलाई बडा कन्फ्युजन भयो, शङ्का दुविधा लाग्यो शास्त्रदेखि, होइन के भएको हो यो? शास्त्रले त के भन्छ भने जसले राम्रो काम गर्छ, जसले अर्काको उपकार गर्छ, जसले अर्काको ज्यान बचाउँछ, जसले अर्काको इज्जत प्रतिष्ठा बचाइदिन्छ, धन सम्पत्ति बचाइदिन्छ, त्यसको चाहिँ भगवान्ले भला गर्छन्, त्यसको राम्रो हुन्छ। यहाँ त जसलाई बचाइरहेछु मैले त्यहीले मलाई चिलिरहेछ, यो त उल्टो भयो, त शास्त्र त गलत भयो कि क्या हो? यो अनुभवमा, यो व्यवहारमा र किताबमा यो त कुरा त मिलेन भनेर पण्डितजीलाई कन्फ्युजन भएछ। कन्फ्युजन भएपछि तिनी होइन त फेरि फिर्ता जानु पऱ्यो क्या हो काशी, अब भएन, त्यत्तिकै आफ्नो नेपाल फर्केर के काम त्यहाँ। अनि त्यो फर्के, फेरि काशीजी फर्केछन्। फर्केर गएपछि गुरुकुलमा पुगेपछि गुरुले सोधेछन् क्या हो, किन हो पण्डित, कसरी आयो तिमी भनेपछि गुरु यस्तो यस्तो परेछ। अरे त्यो ठिकै कुरा हो नि त, त्यो त के गलत त केही होइन नि, बिच्छुले चिलेको त त्यो राम्रो त गर्यो नि त। भने हो राम्रो, उसले राम्रो गर्नु, मैले उसको ज्यान बचाउनु राम्रो कि उसले चाहिँ मलाई चिल्नु राम्रो भनेपछि गुरुले भने दुइटै राम्रो नि, तिमीले ज्यान बचाएको पनि राम्रो, उसले चिलेको पनि राम्रो हो, यो कसरी हुनसक्छ भनेर भन्दाखेरि उनले भनेछन् गुरुले, हेर यो प्राणी हो, यसमा बुद्धि छैन। हेर भगवान्ले बनाउँदाखेरि मान्छे र पशु सबलाई बराबर बनाएको हो। आहार, निद्रा, भय, रोग, मैथुन, यो चारवटा चिज सबैमा छ। खालि मान्छेसँग एउटा चिज मात्रै अलग छ, के हो भनेपछि बुद्धि।
उसलाई पशुलाई के दिएको छ भनेपछि मात्र त्यसलाई चेतना दिएको छ। चेतनामा उसको के आउँछ भने तिमीले हात उठाउँदाखेरि, हातमा लिँदाखेरि त्यो शत्रुको हात हो कि मित्रको हात हो त्यसले पहिचान गर्न सक्दैन, अनि उसले चिल्ने हो। उसलाई त नेचरले, प्रकृतिले त्यही बनाएको छ कि तिमीले आफ्नो रक्षा गर, केही त्यस्तो पऱ्यो भने चिलिहाल। सर्पले पनि नचाहेर पनि मान्छेलाई टोकिदिन्छ नि त, त्यो कहिले सर्पले टोक्न चाहिँ थोरै खोजेको हुन्छ हर समय, तर त्यसलाई आफूमाथि कुनै शङ्का लागेर आफूले खतरा महसुस गरेर त टोक्ने हो। त्यस्तै बिच्छुले पनि चिलिदियो, उसको चेतना बाहेक अरू त केही पनि छैन, उसको बुद्धि त छैन। तिमी त मान्छे हो भाइ, मान्छेमा त के छ भनेपछि बुद्धि एक्स्ट्रा प्रकृतिले दिएको चिज हो, यो अलग वरदान हो, प्रकृतिले दिएको वरदान हो। यो बुद्धि र विवेक यदि जुन प्रकृतिले दिएको छ, यदि यस अनुसार हामीले काम गर्दैनौँ भने त यो प्रकृतिले दिएको त वरदानै व्यर्थ भयो। त्यो त हामी त पशु बराबर नै भइहाल्यौँ नि, हामीले यसको उपयोगै गरेनौँ भने त हामी र पशुमा त फरक त क्या हो, उही हो त हो नि, सब उस्तै त हो नि। त्यसो हुनाले उसले चिल्नु उसको आफ्नो नेचुरल हो, प्राकृतिक हो, प्रकृतिले दिएको चेतना हो त्यो। त हामीलाई दिएको, मान्छेलाई दिएको चेतनाको साथसाथमा बुद्धि पनि दिएको हो। त्यसो हुनाले हामीले यदि बुद्धिको प्रयोग गर्दैनौँ, बुद्धिले हामीले, हाम्रो विवेकले त त्यो भन्दैन, हाम्रो विवेकले त भन्छ असल कमसल छुट्याऊ, उचित अनुचित छुट्याऊ, गर्नुपर्ने के नगर्नुपर्ने के छुट्याएर काम गर भनेर भन्छ त। अनि छुट्याउँदाखेरि जुन उचित हुन्छ त्यो काम गर्ने हो। त्यसो हुनाले हामीलाई उचित के हुन्छ भनेपछि अर्काको कल्याण गर्ने, किनकि यो प्रकृति, यो ब्रह्माण्डमा मान्छे मात्र एउटा यस्तो जीव हो जसलाई प्रकृतिले यति ठुलो वरदान दिएको छ, अब मान्छेको बराबर त अरू कोही पनि छैन। भनेपछि त मान्छेले आफ्नो जीवनमा सत्कर्म गर्न सकेन भने, राम्रो काम गर्न सकेन भने त ऊ पनि त उही नालीको किरा जस्तै हो, आयो गयो मऱ्यो खायो बाँच्यो सकियो बात खत्तम सकियो। भनेपछि त तिमी मात्र त्यो बिच्छुमा त फरक त केही हुन्थेन, तिमीमा र बिच्छुमा यही फरक छ कि तिमीले त्यसलाई बचाएर आयौ, त राम्रो गर्यौ, तिम्रो पनि काम राम्रो, उसले चिल्यो त्यो पनि राम्रो। भनेपछि सिडिओ साहबले कथा सुनाउनु भयो, ल अब जानुहोस् तपाईँ फर्केर भनेर पण्डितजीलाई गुरुले भनेको रे। अनि गुरु पण्डितजीको चित्त बुझ्यो, हो ठिक कुरा हो यो त, विवेकले हाम्रो ब्रह्मले, हामीसँग त ब्रह्म छ नि त, त्यसो हुनाले हामीले विवेकले काम गर्नुपर्छ। जसको चेतना छ, जसको सानो बुद्धि छ, चेतनाको स्तर जसको न्यून छ, कम छ, त्यसले थोरै त्यस्तै किसिमको काम गर्न पुग्छ। तर हामीसँग त चेतनाको स्तर उच्च छ, त्यो हिसाबले हो हामीले काम गर्ने। अनि उहाँले मलाई भन्नुभयो कस्तो लाग्यो, मैले भने सर ठिकै छ भन्यो। अनि तर याक्थुम्बा सर त बडा क्लियर कट मान्छे, उहाँ त दायाँ बायाँ यताउति नहेर्ने, अनि बडा स्पष्टवादी पनि र फेरि बडा खरो मान्छे पनि, अलि निडर साहसी, अब त्यस्तै किसिमको, इमान्दार त उहाँको अब धेरै अर्कै कुराहरू छन् तमाम। भनेपछि त उहाँले भन्नु होइन तपाईँले लाग्यो कस्तो त्यो पहिले भन्नुहोस् न मलाई भन्नुभयो। तपाईँ त अब तपाईँ स्वयं चाहिँ पढे लेखेको अब भनौँ न यति चाहिँ विद्वान मान्छे हो, राम्रो राम्रो काम गर्दै आउनुभएको छ, तपाईँमाथि त्यसैले मैले पुरा अफिसको भारै छोडिदिएको छु, तपाईँले नै जे जे गर्नुहुन्छ गर्नुहुन्छ, जे जे लेखापढी आदि इत्यादि सही दस्खतसम्म सब तपाईँले नै गर्नुहुन्छ। भनेपछि म त अब बाहिरबाट यसो हेर्ने हो वा शान्ति सुरक्षा सुव्यवस्था हेर्ने मान्छे हो, तर तपाईँले यो मैले भनेको कुरा कस्तो लाग्यो तपाईँलाई? भोलिका दिनमा यो अड्डा सञ्चालन गर्दा मात्र होइन, जिल्ला सञ्चालन गर्दाखेरि तपाईँले कस्तो लाग्छ, तपाईँलाई यसबाट के मिल्यो? मैले भने मिल्यो मलाई सर, वास्तवमा विवेकले ठुलो चाहिँ काम गर्छ, विवेक भन्ने चिज चाहिँ हाम्रो मान्छेको लागि ठुलो कुरा हो भनेपछि हो। त्यसो हुनाले आफ्नो ब्रह्म विवेकले काम गर्नुपर्छ। यो संसार हो, यसमा त तमाम चिजहरू आउँछन् जान्छन्, आउँछन् जान्छन्, आफ्नो आफ्नो प्रकृति अनुसार आफ्नो आफ्नो उनीहरूको गन्तव्य कहाँ हो, कसको के हो, कसको के हो, त्यससँग हाम्रो लिने दिने केही छैन। तपाईँको बराबर, मलाई भन्नुभयो उहाँले, तपाईँको बराबर तपाईँका साथी सङ्गातीहरू तपाईँ बराबर पढेका त पनि तमाम छन्, तर तपाईँ मात्रै त्यो कुर्सीमा बस्न पुग्नु भएको छ। तपाईँका साथीहरू कोही कता होलान्, कोही कता होलान्, कोही के गर्दै होलान्, कोही दोकानमा बस्यो होला, कोही चिया पसलमा चिया पकाउँदै होला, कोही खेती किसानी गर्दै होला, कोही नेतागिरी गर्दै होला। तपाईँ त त्यस्तो महत्त्वपूर्ण ठाउँमा बस्नुभएको छ, जिल्ला हाँक्ने ठाउँमा तपाईँ बस्नुभएको छ। भनेपछि त तपाईँले आफ्नो ब्रह्म विवेकको जति हदसम्म तपाईँले प्रयोग गर्दै जानुभएको छ, त्यही हिसाबले तपाईँको उन्नति प्रगति भएको छ।
यही हिसाबले जाने हो मान्छेले। मान्छेले दुनियाँभरको दायाँ बायाँ कुराहरू हेर्ने, यता मन दौडाउने, उता मन दौडाउने, या पनि चाहियो, त्यो पनि चाहियो, यो पनि भए हुन्थ्यो, यो त्यो पनि भए हुन्थ्यो, यो गर्न पनि हुन्थ्यो, त्यो गर्न पनि हुन्थ्यो, यसरी यसरी मन चाहिँ जसको दौडन्छ त्यसले मान्छेले काम गर्न सक्दैन, त्यसको प्रगति हुँदैन। तपाईँको त एक नास तपाईँको गइरहेको छ, तपाईँको त राम्रो मैले देखिरहेको छु, तपाईँको पहिलेको इतिहास पनि धेरै राम्रो छ, तपाईँले त शरद कुमार भट्टराई सरहरूको साथमा तपाईँले काम गर्नुभएको मान्छे, तपाईँको त धेरै प्रशंसाहरू छन्। भनेपछि अब तपाईँले आफ्नो काम, यो कुर्सीमा बसेको काम, यो दायित्व हो तपाईँको, तपाईँको कर्म हो, तपाईँले गर्नुपर्ने काम, यो कुर्सीले गर्नुपर्ने काम जे हो त्यो तपाईँको धर्म हो, त्यो तपाईँले गर्नै पर्छ। त्यो नगरी तपाईँले सुखै छैन, तपाईँले गर्नुहुन्न भने तपाईँले पाप लाग्छ, अपजस हुन्छ। पाप अपजस भनेको पाप हो। त्यसो हुनाले त्यो कुर्सीको दायित्व नै त्यही हो। तपाईँसँग आउने, कराउने, रुने मान्छेलाई तपाईँले त्यसको आँसु पुछेर पठाउनु पर्छ। त्यो मैले चाहिँ यहाँ बसेर, म यहाँ माथि बस्छु, तपाईँ तल हेर्नुहुन्छ, म माथि बस्छु, तपाईँले जम्मै त्यस्तो आँसु पुछेर पठाएको मान्छे हाँस्दै गएको मैले चाहिँ देख्न पाइराख्नु पर्यो। मैले तपाईँले जानेको त्यति हो। तपाईँले आफ्नो इमान, धर्म, पद, प्रतिष्ठा, राज्यले दिएको दायित्व यसलाई बिर्सनु हुँदैन। प्रत्येक मान्छेले, उहाँले धेरै कुरा त्यस दिन मलाई भन्नुभयो, त प्रत्येक मान्छेले उसको जब परिवारमा हुन्छ पारिवारिक दायित्व हुन्छ, शिक्षकको शिक्षककै दायित्व छुट्टै छ, प्रहरीको दायित्व छुट्टै छ, प्रशासनको दायित्व छुट्टै छ, न्यायकर्ताहरूको दायित्व छुट्टै छ। तर प्रत्येक मान्छे आफ्नो दायित्वमा कतिसम्म इमान्दार छ, कतिसम्म कर्तव्यनिष्ठ छ, उसको पहिचान उसको कर्तव्यनिष्ठताबाट हुन्छ। र त्यो पहिचान गर्ने कसले भनेपछि त्यसको बुद्धिको क्षमताले हो। बुद्धिको क्षमताले यदि दिएको छ, यदि ऊ आफ्नो कर्तव्यनिष्ठ राम्रो छ भने यसको मतलब उसको विवेकले राम्रो काम गरेको छ। यदि त्यसले आफ्नो धर्म छोडेको छ, आफ्नो कर्तव्य छोडेको छ, आफ्नो दायित्वलाई यदि त्यसले गर्न सकिरहेको छैन या गरेको छैन भने, दायाँ बायाँ यताउति हेर्ने, चकमक चकमक गर्ने गरिरहेको छ भने यसको मतलब त्यसको बुद्धि ठेगानमा छैन। यसको मतलब प्रकृतिले त्यसलाई दिएको जुन बुद्धिको वरदान हो त्यो वरदान को त्यसले सदुपयोग गर्न सकिरहेको छैन। र अयोध्याजी, तपाईँ एउटा कुरा सुन्नुहोस्, मान्छेलाई प्राप्त भएको चिजको यदि उसले सदुपयोग गर्न सकेन भने त्यो त्यसबाट चाहिँ खोसिन्छ, हराइन्छ, हराउँछ, हटाइन्छ। यो मान्नुहोस् तपाईँले। त्यसो हुनाले जे प्राप्त हुन्छ त्यसको सदुपयोग हुनैपर्छ। यो मलाई उहाँले दिएको अर्ती वास्तवमा बडा ठुलो कुरा हो यो, कि जे हामीलाई प्राप्त भएको छ, कुनै अवसर प्राप्त भएको छ, कुर्सीमा बस्ने अवसर प्राप्त भएको छ अथवा कुनै काम गर्ने, खेत जोत्ने अवसर प्राप्त भएको छ, त्यसलाई पनि इमान्दारीसँग हामीले जोत्नु पर्यो। कुनै व्यापार गर्नलाई हामी बस्दैछौँ आफ्नो ठाउँमा भने इमान्दारीसँग त्यो व्यापारमा हामीले गर्नु पर्यो। नत्र भने यदि हामीले त्यसमा आफ्नो कर्तव्यनिष्ठतालाई विवेकको प्रयोगका साथमा गर्दैनौँ भने जसले दिएको छ नि, चाहे त्यो त्यसलाई भगवान भन्नुहोस्, अल्लाह भन्नुहोस्, राम भन्नुहोस्, प्रकृति भन्नुहोस्, कुदरत भन्नुहोस्, नेचर भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसले चाहिँ खोसिहाल्छ, त्यो त्यसबाट हराउँछ, निश्चित छ हराउँछ, त्यसको साथमा त्यो बस्दैन। आखिरमा मान्छेले लैजाने त केही पनि होइन। त्यसो हुनाले जस कमाउने हो अयोध्याजी, माटोको मान्छे, देशको मान्छे भएर बाँच्नुपर्छ। देश र माटो, यो देश हाम्रो हो, यो माटो हाम्रो हो, यो माटोले नसरापोस्, देशले नसरापोस्, यसको श्राप लाग्यो भने कल्याण छैन। त्यसो हुनाले देश र माटोको श्रापदेखि बचेर तपाईँले कर्तव्य कर्म गर्नु पर्यो। आफ्नो कुर्सीमा बसेर राम्रोसँग अबदेखि नझर्कनु होला, न झन्झट नमान्नु होला, चाहे 8 घन्टा होइन, 10 घन्टा होइन, 12 घन्टा काम गर्ने परे पनि। त्यसो भए एकछिन रेस्ट गर्नुहोस्, आउनुहोस्, बिसाउनुहोस्, यहाँ चिया खाम बरु, त्यसपछि फेरि जानुहोस्, फेरि काम गरेर मान्छेले पठाइदिनुहोस्। मान्छेले जय गर्दै जान्छ, तपाईँको जस हुन्छ त्यही त हो तपाईँले कमाउने, अरू तपाईँले के चाहिएछ? केही पनि चाहिए छैन नि त, के कमाउनु र लैजानु छ र भनेर यसरी चाहिँ भन्नुभयो। मलाई त्यो अर्ती बडा सही लाग्यो। वास्तवमा हुन त शरद कुमार भट्टराई सरको पनि अब अरू पनि सिडिओ साहेबहरू, सचिवज्यूहरूसँग बसेर धेरै चाहिँ अनुभव त मलाई भयो। मलाई सब म सौभाग्यशाली मान्छे यस कारण भन्छु आफूलाई कि मलाई हाकिमहरू जुन जुन भेट्नुभयो त्यो त एकदम राम्रो, योग्य र सबैबाट मैले केही न केही सिक्ने चाहिँ अवसर पाएँ। तर यो कथाले जुन उहाँले एउटा यो सानो बिच्छुको र यो पण्डितजीको कथाले जुन उदाहरण दिनुभयो कि आफ्नो कर्मलाई छोड्नु हुँदैन, उसले चिले पनि उसले चिल्छ, हाम्रो कर्म किन हामीले छोड्ने, हामीले कर्म त छोड्नु कुरा भएन, उसको कर्म उसले छोडिदियो, एउटा पशुले आफ्नो कर्म छोड्दैन, उसले चिल्ने कर्म हो उसले त्यसले छोड्दैन भने हामी मान्छे भएर पनि आफ्नो कर्म छोड्ने, त्यो त छोड्नु त भएन नि त मान्छे भएर भनेर भन्नुभयो। अनि हाँसो लाग्यो मलाई, हो सर होइन। अनि त्यो मलाई एकदम चाहिँ सम्झना छ। एक दिन सरलाई भनेको थिएँ मैले पहोर सालतिर, होइन सर यसले रेकर्डिङहरू सरकै मुखबाट यो फेरि कथा सुन होइन त्यो कथा। त्यसपछि उहाँले मलाई म करिब 3.5-4 वर्षको अवधिमा उहाँले मलाई 8-10 पटक सुनाउनु भयो। जब मलाई त्यस्तै अलिकति धेरै थाकेको, धेरै त्यस्तै कुनै चुनावको बेला कुनै दौडेर आयो, रात दिन दौडेर आएको छ, यता दौडेको छ उता आएपछि ए अयोध्या आउनुहोस् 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 अनि बसेर फेरि सुनाउनुहुन्थ्यो त्यही कथा, यही कुरा पटक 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 रिपिट गर्नुहुन्थ्यो। मलाई मजा पनि आउँथ्यो, यो ठिकै कुरा हो, ठिक कुरा हो। एउटा एनर्जी पनि मलाई मिल्थ्यो, एउटा हौसला पनि बढ्थ्यो। एक दिन मैले सोधेँ होइन सरलाई पनि यो यस्तो कथा सुनाउने कोही हुनुहुन्छ कि क्या हो? नभएर हुन्छ, कोहीले कोहीले त सुनायो नि। मैले सचिवज्यूहरूले सुनाउनुहुन्छ क्या हो भने मैले ठट्टा गरेँ, सचिवज्यूहरूले सुनाएको हो सरलाई क्या हो भनेपछि सुनाएको होला नि त, कसैले कसैले नसुनाएर हुन्छ। त्यस्तो एनर्जी त बनाइराख्नुपर्छ नि, हाँसी हाँसी काम गर्नुपर्छ, हाँसेर काम गर्ने, पहिले रुने होइन नि। तब हामी तपाईँ कुर्सीमा बसेर यसो रुन्चे अनुहार बनाएर के गर्ने कसो गर्ने भनेर बस्ने हो भने त्यो आउने मान्छे हामीसँग न्याय माग्न आउने मान्छे, हामीसँग काम गराइ माग्न आउने मान्छे, त्यो बिचराले हामीलाई देखेपछि यो त आफै भोगिरहेको छ, मलाई के देला भन्ने जस्तो हुन्छ, आफै त महादेव उत्तानो मलाई कसले दिन्छ बर भन्ने जस्तो पर्ला। त्यसो हुनाले हाँसेर बस्नुहोस्, कुर्सीमा बस्दाखेरि थकाइ लागे पनि एकछिन छुट्टै जानुहोस्, मुख हात धुनुहोस्, आराम गर्नुहोस्, अनि 2 मिनट आराम गर्नुहोस्, आउनुहोस्, त्यसपछि फेरि बस्नुहोस् कुर्सीमा, हाँस्नुहोस्, अनि हाँसेर काम गर्नुहोस्, हाँसेर सोध्नुहोस्, सबैसँग काम गरेर पठाइदिनुहोस्, यो जस हुन्छ तपाईँलाई भनेर यसरी चाहिँ फेरि मलाई त्यसपछि त्यो क्रम उहाँको चलेपछि मलाई लाग्छ उहाँ त्यहाँ बसुन्जेलसम्म म उहाँको साथमा मैले त्यो कथा चाहिँ सुनिरहेँ र अरूलाई पनि सुनाइरहेँ। म अरूलाई पनि, म तल आउँथेँ, बाहिर समाज फिल्डमा जान्थेँ, समाजमा जान्थेँ, यस्तो यस्तो छ भाइ भनेर सुनाउँथेँ। ल अब त्यो कथाले गर्दा मलाई धेरै एनर्जी मिल्दै गयो। र त्यस बेलाका हाकिमहरूको अब अहिले त खैर वातावरण अलिक चेन्ज छ, अहिले काम पनि त्यस्तो त्यति खासै चाहिँ छैन। अहिले त काम आराम पनि छ, धेरै रिस्क पनि छैन। पहिलेको जस्तो त रिस्क पनि थियो, तर हाँसी हाँसी काम गर्नुपर्ने जस्तै अर्ती उपदेश र बिचबिचमा ट्रेनिङहरू पनि हुन्थ्यो प्रशासनका। मैले त आफैले त 3वटा 4वटा ट्रेनिङहरू लिएको मान्छे, अब यस्तो भइरहन्थ्यो। त्यसो हुनाले यो तपाईँहरूले पनि सायद काम लाग्न सक्छ भनेर सुनाएको, सेयर गरेको। धन्यवाद, नमस्कार छ।